महाराज हुनुहुन्थ्यो, हो कि होइन? भगवानले 3 पाउ जमिन माग्नुभयो। 3 पाउ जमिन गुरु शुक्राचार्यले आएर भन्नुभयो, यो त छलिया विष्णु हो, यो हो छलिया विष्णु हो, उसलाई त्यो नदिनु भनेर त्यतिखेर यहाँ गुरु शुक्राचार्यले भन्नुभयो, एष वैरोचने साक्षात् भगवान विष्णुरव्ययः।
बल्ल बल्ल तिनजनाले हेरेको मेरो। मेरोमा मेरोमा त झन् हेर्दै।
हे वैरोचन, विरोचनका पुत्र हे बलि, भगवान विष्णु रव्ययः, यो भगवान विष्णु हो, यसले त 2 पाउले नै सबै नापिदिन्छ, यसलाई दिनु हुँदैन।
मेरोमा कसैको छैन।
त्यतिखेर हेर्नु त, बलिलाई रोक्न खोजे गुरु शुक्राचार्यले, तर तपाईँ मैले जे बोले म दिन्छु भनेर आफ्ना गुरु पनि त्याग्न तयार भएर भगवानलाई 3 पाउ जमिन दिनुभयो। पदानि त्रिणिदैत्येन्द्र समेतानि पदा ममः। भगवानले आफ्नो पाउद्वारा 3 पाउ जमिन माग्नुभयो, त्यो पनि प्रदान गरिदिनुभयो। र यता गुरुलाई त्याग्दा पाप लागेन। अर्को सुजनो न सच्चा, आफ्नो दाजुलाई त्याग्नेवाला को थियो इतिहासमा? आफ्ना दाजुहरूलाई त्याग्नेवाला को थिए? विभीषण। विभीषणले आफ्ना दाई रावणलाई पनि त्यागिदिनुभयो र भगवान रामको शरणमा आउनुभयो। हेर्नु, त्यतिखेर विभीषणलाई पाप लागेन। यदि भगवानद्वारा छुटकारा गराउन कसैले खोज्छ भने उसलाई त्यागिदिँदा पनि पाप लाग्दैन। अर्को पिता न सच्चा जननी न साक्षात, पितालाई त्याग्नेवाला व्यक्ति को थिए? भक्त प्रहलाद हुनुहुन्थ्यो। हिरण्यकशिपु नाम गरेका ती दुष्ट आफ्ना पिताजीलाई पनि त्यागिदिनुभयो। हेर्नु त, त्यतिखेर प्रहलादलाई पाप लागेन। भगवानले नरसिंह अवतार धारण गरेर उसलाई वध गर्नुभयो। यो कथा आउँछ पर।
यत्तिकै समाउ ल।
र यसरी अर्को जननी न साक्षात, आमालाई त्याग्नेवाला को थिए?
यत्तिकै नहोला र।
आमालाई त्याग्नेवाला, मलाई भगवानद्वारा विमुख गराउनेवाला तिमी मेरी आमा होइनौ भनेर आमालाई त्यागेर हिँड्नुभयो। को हुनुहुन्थ्यो भन्दा रामका भाइ भरत हुनुहुन्थ्यो, कैकेयीको पुत्र भरतजी हुनुहुन्थ्यो। आफ्नी आमालाई भन्नुभयो, तपाईँले मलाई मेरो दाजुद्वारा विमुख बनाउनु भयो आमा, आज म तपाईँलाई पनि मान्दिनँ भनेर पर्णकुटी बनाएर बस्नुभयो। त पछि राम भगवानले आएर सम्झाएर मिलाउनु भयो, आफ्नी आमालाई मान्नुपर्छ भनेर। त्यही भएर जननीलाई त्याग्नेवाला को थियो त? भरतजी हुनुहुन्थ्यो। दैवं न तत्स्यात् न पति सत्स्यात्, देवतालाई त्याग्नेवाला को थिए?
छ एकछिन।
वृन्दावनका ब्रजवासी थिए, भगवान श्रीकृष्णलाई भन्दा मान्दैन थियो अरूलाई, त्यस्तो थियो।
सक्दै सक्दैन मोबाइल चाहिँ।
अर्को पतिलाई त्याग्नेवाला को थिए?
कति उठ्दैछ।
पतिलाई त्याग्नेवाला को थिए? यी मेरा पति नै होइनन् भनेर पतिलाई त्याग्नेवाला गोपिनीहरू थिए। गोपिनीहरूले आफ्नो पतिलाई पनि त्यागेर भने, प्रभु हामी हजुरका शरणमा आएका छौँ, तर तपाईँले किन आयो भनेर नसोध्नुहोस्। दशम स्कन्धमा वर्णन आउँछन्, मैवं विवोर्हति भवान गदितुं नृशंसं संत्यज्य सर्व विषयांस्तव पादमूलम। हामी हजुरका चरणारविन्दमा आइपुगेका छौँ, हजुरले यस्तो कठोर वचन नबोल्नुहोस्, हाम्रा पति भन्नु त हजुरहरू हुनुहुन्छ भनेर यसरी गोपिनीहरूले आफ्ना पतिलाई त्यागेर भगवानका शरणमा आएका थिए। त्यही भएर भगवानद्वारा जसले विमुख गराउँछ भने त्यस्तालाई त्याग्नु पाप लाग्दैन। केवल आफ्नो शरीरलाई मात्र मै ठुलो हुँ, मेरै शरीर राम्रो हो भन्ने ती दुराचारीहरूलाई त के लाग्छ यो संसारमा?
युवराज कति फ्रेन्ड छ? युवराज दुलाल।
इदं शरीरं मम दुर्विभाव्यमः, यो शरीरमा दुराचारले मात्र भरिएका छन् मान्छेहरू, घमण्ड अहंकारले भरिएका छन्।
के अरे? युवराज दुलाल क्या?
त्यही भएर हेर्नु, जीवनमा अहंकार गर्ने मान्छेको छिटै नष्ट भएर जान्छ अरे। कुरा बुझ्नुभयो नि? जीवनमा जो अहंकारी छ नि, अहंकार र घमण्डले मातिएको छ हेर्नु जीवनमा भने त्यस्ता जीवात्माहरू छिटै पतित हुन्छन् रे, छिटै गिर्छन् रे। जो नरम भएर बस्छ त्यो बाँचुन्जेल मरुन्जेलीसम्म पनि रहिरहन्छ। त्यही भएर हामीले पनि विचार गर्नुपर्छ, यसबाट केबाट जान्नुपर्छ यो चाहिँ सत्य र तथ्य भनेदेखि हाम्रा यी दाँतबाट जान्नुपर्दछ। कुरा बुझ्नुभयो नि? यी दाँत हाम्रा साह्रै घमण्डी छन्। तपाईँहरूसँग भएका, यी हामीसँग भएका सबै दाँत घमण्डी छन्। जे भेटे पनि करक र कुरुप पारेको छ, खाएको छ, मरक्क पारेको छ, तानेको छ, लुछ्या छ। हेर्नु त्यो दाँतले घमण्ड गरेको छ, जे आउँछ म खान सक्छु भनेको छ, तिहारिएको छ, यो दाँत घमण्ड गर्छ। हेर्नु, एक एक गरेर झर्दै जानु परेको छ। परेको छ कि छैन? गिर्दै गएको छ। जिब्रोमा जे हाल्यो त्यही लाटा कुलुटुक बन्छ, मर्ने बेलासम्म पनि रहिरहन्छ। मर्ने बेलामा दाँत हुँदैन, किन? घमण्ड गरेको थियो नि त त्यसले। त्यही भएर घमण्ड गर्नेवाला पतित भएर जान्छ। हेर्नु, त्यही भएर जीवनमा घमण्ड भन्ने शब्द हामीले गर्नु हुँदैन, यस्ता घमण्डी बन्नु हुँदैन। हामी नरम बन्नुपर्छ बाबु, ज्ञान प्राप्त गर्नुपर्दछ। त्यही भएर हेर्नु, मान्छेमा शिक्षा प्राप्त हुनुपर्छ। विद्या भनेको यस्तो चिज हो, विद्याले मान्छेलाई रूप हेर्दैन अरे। यहाँ शिक्षा दिन थाल्नुभयो, विद्या नाम नरस्य रूपमधिकं प्रच्छन्न गुप्तं धनम्, विद्या भोग करी यश सुख करे विद्या गुरूणां गुरु, विद्या बन्धुजनो विदेश गमने विद्या परं दैवतम्, विद्या राजसु पूज्यते नहि धनं विद्या विहीन पशु। विद्या विहीन के हुन्छ मान्छे? पशु हुन्छ। विद्याले रूप हेर्दैन। धेरै पढ्ने मान्छे यो रूपवान छ, यो नपढ्ने चाहिँ रूपवान छ भनेर।